स्वागत छ मार्केट वाचमा, म श्रद्धा रियाल। आज पनि हामी सेयर बजारको जानकारी, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारीसहित मार्केट वाच लिएर उपस्थित भएका छौँ। यससँगै कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक सामान वस्तुको फिचर र बजार अवस्था पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। आइतबार सामान्य ओह्रालो लागेको सेयर बजार सोमबार भने उकालो लागेको छ। सोमबार नेप्से 1.88 अङ्कले बढेर नेप्से परिसूचक 1818.69 बिन्दुमा बन्द भएको छ। कुल 142 कम्पनीको सेयर कारोबार भई कुल 1,19,78,45,730 रुपियाँको टर्नओभर भएको छ। आइतबार ब्याङ्किङ, होटल, विकास बैंक र बीमा समूहको सेयर मूल्य बढेको छ भने हाइड्रो पावर र बीमा समूहको सेयर मूल्य घटेको छ। समग्रमा सोमबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी अनलाइन सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 49मा पुगेका थियौँ। हेरौँ सोमबारको सेयर बजारको जानकारी विजय प्रसाद लामिछानेबाट।
शेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी कालीमाटी फलफुल तथा तरकारी बजार अवस्थाको चर्चा गर्दैछौँ। राजधानीका खुद्रा तरकारी पसलमा कालीमाटी तरकारी बजारबाट तरकारीहरू लगिने गरिन्छ। अहिले कालीमाटी फलफुल तथा तरकारी बजारबाट क्याप्सिकम, बन्दा, काउली, लौका लगायतका तरकारीहरू बढी बिक्री हुने गरेको छ। यो बजारमा सबैभन्दा धेरै तरकारी पालुङबाट ल्याइने गरिन्छ भने काभ्रे, धादिङ, चितवनबाट पनि तरकारी आउने गरेको व्यापारीहरू बताउँछन्। कस्तो छ त कालीमाटीमा तरकारीको बजार अवस्था? लागौं कालीमाटी तथा फलफुल बजारतर्फ।
अहिले क्याप्सिकम, माछे, बोडीहरू भयो, भिन्डी भयो, बन्दा, काउली यही आइरहेको। क्याप्सिकम 70देखि 80 रुपियाँ छ, माछे तपाईँको 60देखि 70 छ, बोडी पनि त्यही 60देखि 70 छ, घिरौलाहरू तपाईँको 30देखि 40। सबैभन्दा बढी बिक्री काउली हुन्छ सर। 50% पालुङबाटै आउँछ अहिले है, 30% बाहिरबाट अनि 20% यताउति।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः मार्केट वाचमा स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसैगरी विभिन्न नेपाली प्रडक्टहरू पनि देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई विभिन्न थाङका पेन्टिङहरू देखाउँदैछौँ। नेपाली मौलिक कला र संस्कृतिको झल्को दिने यस्ता पेन्टिङहरू बनाउन निकै समय र मेहनत लाग्छ। विदेशमा उपहार दिनका लागि होस् या त घर तथा भवन सजावटका लागि नै किन नहोस्, यस्ता पेन्टिङहरूको माग बढी हुने गर्छ। कस्तो छ त यस्ता पेन्टिङहरूको बजार अवस्था? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
खास भन्यो भने नेपाली पुरानो कल्चर यहाँ धर्म सम्बन्धी हुने हुनाले यो चाहिँ दुईवटा धर्म सम्बन्धी नेपालमा चाहिँ छ। एउटा चाहिँ हिन्दू धर्म सम्बन्धी छ, एउटा चाहिँ रिलिजन अफ the बुद्धि धर्म सम्बन्धी छ। हिन्दू धर्म सम्बन्धी थाङ्का चाहिँ काठमाडौँको लोकल्स नेवार मान्छेले विशेष गरेर लेख्नुहुन्छ, त्यसलाई चाहिँ नेवारी आर्ट भनिन्छ। उहाँहरूले लेख्नुहुँदा गणेश, शिव, पार्वती, लक्ष्मी यिनीहरू लेख्नुहुन्छ हिन्दू धर्म सम्बन्धी। यो चाहिँ अलिक ब्राइट कलरको हुन्छ। यो चाहिँ एक्लै सिङ्गल मान्छेहरूले लेख्नुहुन्छ। अनि अर्को एउटा चाहिँ बुद्ध धर्म सम्बन्धी हुन्छ, जुन बुद्ध धर्म सम्बन्धी थाङ्का चाहिँ रिलिजन अफ the Buddhist सम्बन्धी हुन्छ र यो चाहिँ तामाङ जातिहरूले लेख्नुहुन्छ। यो चाहिँ खास काभ्रे, सिन्धुपाल्चोक र रामेछापमा यो खास बनाइन्छ।
यो चाहिँ फ्री ह्यान्ड पेन्टिङ हो। यो चाहिँ क्यानभास कटनमा चाहिँ हातले, विशेष गरेर हातले चाहिँ फ्री ह्यान्ड मसिनो ब्रसले लेखिन्छ। यसको लागि चाहिँ धेरै टाइम पनि लाग्छ र प्र्याक्टिस पनि चाहिन्छ। यसमा चाहिँ कुनै ट्रेनिङ छैन अहिलेसम्म चाहिँ। यो चाहिँ पौराणिक पहिलादेखि नै बाउबाजेले गरेर आएको पेसालाई चाहिँ अहिलेसम्म अँगालिराख्नु भएको छ खास उहाँहरूले। यो शान्तिको लागि र भन्ने हुन्छ, यो पूजाको लागि पनि युज हुन्छ खास। र यो पहिला पहिला चाहिँ बुद्ध धर्म मान्नेहरूले चाहिँ उहाँहरूको मान्छे मरेको ठाउँमा चाहिँ चढाउने देउता भन्नुहुन्थ्यो र अहिले घरमा पनि राख्नुहुन्छ, उहाँहरू पूजा गर्नुहुन्छ। र यो खास हिन्दू धर्म मान्नेहरूले चाहिँ घरमा राखेर यो लक्ष्मी गणेश भएको हुनाले उहाँहरूले पूजा गर्नुहुन्छ। यो आउने ठाउँ चाहिँ काभ्रे र रामेछाप भनी र सिन्धुपाल्चोकमा लेख्नुहुन्छ र नेवारी पेन्टिङ चाहिँ काठमाडौँको लोकल नेवार मान्छेहरूले लेख्नुहुन्छ। र यो पहिला जाने देश भनेको विशेष गरेर जर्मनी, अमेरिका र जापान थियो। अहिले चाहिँ त्यहाँको इकोनोमिक्स तल झरेर हो अथवा त्यहाँको टुरिस्टहरू कमाएर त्यहाँ चाहिँ कम जान्छ। र अहिले विशेष गरेर गएको 3-4 वर्षदेखि चाइनामा यो विशेष हाम्रो एक्सपोर्ट भइरहेको छ र त्यहाँनिरबाट यो बिजनेस धामिरहेको छ। नेपालमा थाङ्का पेन्टिङ चाहिँ विशेष गरेर अहिले चाहिँ सानोमा 300-400, 500 रुपियाँदेखि लिएर लाखौँ रुपियाँ जानेसम्म छन्। त्यो साइज हेरेर, आर्ट हेरेर, कतिको क्वालिटीको छ त्यो हेरेर हुन्छ र त्यसमा सुन लगाएको छ कि सुनौलो लगाएको छ पनि हुन्छ, डिटेल पनि हुन्छ। त्यो सबै क्यालकुलेसन गरेर कति महिना लेख्न लागेको छ त्यस पछाडि त्यसको दाम हुन्छ। थाङ्काको रेट चाहिँ यो खास डिटेल हेरेर हुन्छ, कतिको सिनियरले लेख्नु भएछ, कतिको जुनियरले लेख्नु भएको छ, भर्खरै सिक्नेले लेख्नु भएको छ कि एकदम पहिलादेखि प्र्याक्टिस गरेर आएको धेरै जान्ने भइसकेर लेख्नु भएको छ। धेरै जान्ने भइसकेर लेख्नु भएको छ उहाँको स्यालेरी बढी हुन्छ र राम्रो डिटेल हुन्छ, त्यो चाहिँ महँगो पर्छ। भर्खरै सिक्नेवाला हुनुहुन्छ भने उहाँको रेट चाहिँ एकदम मिनिमममा काम गर्नुहुन्छ, त्यसैले त्यो सस्तो पर्छ। यो पेन्टिङ चाहिँ खास गरेर चाहिँ हिन्दू धर्म सम्बन्धी हो। यो चाहिँ नेवारी पेन्टिङ हो। यो नेवारी पेन्टिङ चाहिँ टोटल्ली यो बुद्धिज्मभन्दा अलिक फरक हुन्छ, किनभने यसको ड्राइगनदेखि लिएर कलरदेखि लिएर सेडिङ सबै फरक हुन्छ। यो चाहिँ अलिक ब्राइट कलरको हुन्छ। यो चाहिँ पद्मपानी लोकेश्वर हो, पद्मपानी लोकेश्वर भनिन्छ। अनि यो हिन्दू धर्म सम्बन्धी भएको कारणले गर्दा यो धेरै ब्राइट कलरको हुन्छ र यो ड्राइगन पनि अलिक फरक खालको ठुलो टाउको भएको हुन्छ। यो बुद्धिज्ममा चाहिँ यो अलिक सानो हुन्छ र यो चाहिँ नेवारी अलिक फरक छ। यो पद्मपानी लोकेश्वरले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ गड अफ कम्पासन हो। यसले चाहिँ मेडिटेसनको लागि एकदम राम्रो गर्छ र यो चाहिँ हामी उसलाई चाहिँ मेडिटेसन गरेर हाम्रो कुनै पनि शरीरको रोग अथवा केही छ भने हामी चाहिँ निको पार्न पनि सकिन्छ। बुद्ध धर्म सम्बन्धी र हिन्दू धर्म सम्बन्धीमा चाहिँ अलिकता फरक छ, किनभनेदेखि हिन्दू धर्म बनाउने चाहिँ एकजना साथीले तलदेखि माथिसम्म बनाउनुहुन्छ सबै, र चाहिँ यो लोकल यहीँको मान्छेहरूले बनाउने भएको हुनाले यो 2-3 महिना लाएर बनाउनुहुन्छ र केही महँगो हुन्छ, डिटेल पनि राम्रो हुन्छ। अनि बुद्ध धर्म सम्बन्धी चाहिँ हाम्रा काभ्रे रामेछापहरूका साथीहरूले बनाउने भएको हुनाले उहाँहरू चाहिँ ग्रुपमा बनाउनुहुन्छ, यो चाहिँ केही सस्तो छ र उहाँहरूका कलर चाहिँ केही मोडिफाई भइसकेको छ। र यो हिन्दू धर्मको चाहिँ पहिलादेखि पौराणिक कालमा जस्तो थियो पौवामा अहिलेसम्म त्यही नै कलरहरू युज गरिराख्नु भएको छ। बुद्धहरू चाहिँ धेरै रिइन्कार्नेसन हुनुहुन्छ, अनि त्यस कारणले त्यो मध्येमा पनि हामी सबै बुद्धलाई चाहिँ एउटै बुद्ध भन्ने विचार छ हाम्रो सबै नेपालीहरूका। तर बुद्धहरू धेरै किसिमका हुनुहुन्छ र उहाँहरूका काम फरक फरक छ। सो यो चाहिँ यो मासु कलरको छ, येलो कलरको। यो चाहिँ शाक्यमुनि बुद्ध हो, जुन बुद्ध हाम्रो नेपालमा लुम्बिनीमा जन्मेको बुद्ध हो, जुन शान्तिको लागि सबभन्दा पछाडि जन्मेको बुद्ध शान्तिको लागि हो। उहाँहरूका तीनवटा चाहिँ छुनुपर्ने हुन्छ। उहाँहरूका यो एउटा हातले तल छुन्छ र यो चाहिँ यो हातले यहाँनिर छुन्छ। यो चाहिँ शान्तिको देवता भनिन्छ, यसलाई शाक्यमुनि बुद्ध भनिन्छ, किनभने यो चाहिँ शाक्यमुनि बुद्धले चाहिँ शाक्य परिवार, नेवारी परिवारको शाक्य जातको हाम्रो उहाँले चाहिँ उहाँको एडभर्टाइज गरिदिनु भएको हुनाले शाक्यमुनि बुद्ध हो उहाँको नाम, उहाँ चाहिँ शान्ति हो। यो चाहिँ ब्लू बुद्ध हो। ब्लू बुद्ध चाहिँ जति पनि अहिलेसम्म टिबेटियन औषधिहरू बनिएका छन् यो चाहिँ आविष्कार उहाँले गर्नुभएको हो। उहाँलाई चाहिँ मेडिसिन बुद्ध भनिन्छ। यो चाहिँ बुद्धहरू धेरै धेरै किसिमको हुन्छ, रातो बुद्ध हुन्छ, सेतो बुद्ध हुन्छ, हरियो बुद्ध हुन्छ। यो सबै बुद्धको चाहिँ फरक फरक काम र फरक फरक त्यो नाम छ। तर हामी चाहिँ बुद्ध भन्ने बित्तिकै सबै एउटै भन्छौँ, तर होइन, फरक फरक हुन्छ। अनि यो दुईवटा देउता हुनुहुन्छ यहाँ तल। यो चाहिँ देउता भन्दा नि उहाँको चाहिँ सेक्युरिटी हो। एकजना यो बुढो मान्छे अगाडि हुनुहुन्छ र यो चाहिँ यङ पछाडि हुनुहुन्छ। यो चाहिँ बाटोमा हिँड्ने बेलामा उहाँको चाहिँ केही पनि कुनै पनि चिज नकुल्च्यौँ नमारौँ भन्ने बुद्धको त्यसले गर्ने बेलामा उहाँ अगाडि एकजना बुढो मान्छेले चाहिँ उहाँलाई बाटो देखाउनुहुन्छ र पछाडि एकजना बस्नुहुन्छ। न्याङमाङ र गेलुपा भनिन्छ यो तिनवटा। एकजनाले कलर गर्नुहुन्छ, यो रङ गर्ने एकजना साथी हुनुहुन्छ, यो कपडा बनाउने छुट्टै साथी हुनुहुन्छ, अनि यो रङ सेटिङ गर्ने छुट्टै साथी हुनुहुन्छ, यो सुन लगाउने छुट्टै साथी हुनुहुन्छ, अनि त्यस पछाडि यो फेस खोल्ने छुट्टै साथी हुनुहुन्छ। सबभन्दा सिनियर भनेको यहाँ चारजनाको ग्रुप मध्येमा सबभन्दा सिनियर चाहिँ आफ्नो सेक्टरमा सबैजना सिनियर हुनुहुन्छ, तर विशेष गरेर चाहिँ यो फेस खोल्ने चाहिँ डिटेल बनाउनेलाई चाहिँ अलिक सिनियर मानिन्छ। यहाँ मध्येमा पनि सबभन्दा सिनियर उहाँहरूलाई मानिन्छ, तर सबैजना चाहिँ सिनियर हो। कुनै भने उहाँले राम्रो गरौँ भन्दा भन्दै यो कपडा बनाउने मान्छेले चाहिँ राम्रोसँग घोटिदिनु भएन भनेदेखि यो नराम्रो हुनसक्छ। तर तैपनि उहाँको चाहिँ स्यालेरी अलिक कम हुन्छ, त्यस पछाडि यो रङ सेटिङको अलिकति बढी हुन्छ, अनि त्यस पछाडि सुन लगाउनेको हुन्छ र उहाँको चाहिँ अलिक बढी हुन्छ। यो पर्सेन्टेजमा काम गर्नुहुन्छ उहाँहरूले। र यो चाहिँ अलि त्यो तामाङको यो ग्रुपिङ गर्ने भएको हुनाले बुद्ध धर्म सम्बन्धी चाहिँ आर्ट चाहिँ अलिक सस्तो पर्न जान्छ नेवारीभन्दा।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सोमबारको सुन चाँदीको मूल्यको। सोमबार सुनको मूल्य स्थिर रहेको छ। जसअनुसार छापावाल सुन तोलाको 58,700 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसै गरी तेजाबी सुन 58,450 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी भने तोलामा 860 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ सोमबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।